जाम लागेको चाहिँ गाइज हेर्नु न, झ्याउलाउँदो। ओइ धन्नै यो लास्ट ख्याल गर्नुपर्ने ठाउँ हो रे गाइज, ममताले भन्दैछ।
मेरो बहिनीहरूलाई हेर्नु न।
रुँदा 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 यो पछाडि यो रुमाल पनि भिज्यो।
नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामी हुनुहुन्छ होला। म पनि एकदमै ठिकठाक छु, तर मेरो आँखा पोलिरहेछ गाइज। किन भन्दाखेरि म पाल्पाबाट हिजो यहाँ आएँ नि त होइन, खै एकदम थकान भएर पनि होला होइन, आँखा चाहिँ पोल्न छोडेको छैन कि मेरो हिजैदेखि नै। यहाँ चाहिँ पाल्पा जस्तो चिसो छैन, यहाँ गर्मी नै छ होइन। पाल्पामा त दिउँसै भ्लग गर्न हिँड्दा पनि एउटा न एउटा अलिकति बाक्लो लुगा होइन, त्यस्तो त लाएर हिँड्नु पर्थ्यो नि त। सो यहाँ चाहिँ त्यस्तो छैन कि यहाँ समरकै टी सर्ट लामबाउले होइन, हाफ बाउले पनि दिउँसोमा त मजाले लाएर हिँड्न सकिन्छ कि, त्यस्तो रहेछ यहाँ चाहिँ होइन। यहाँ जाडो सुरु भएको छैन, तर साँझ बिहान चाहिँ जाडो छ है। अझ साँझमा बढी जाडो छ, साँझमा चाहिँ एकदमै हावा लाग्ने रहेछ। बाहिर हिँड्दाखेरि हल्का जाडो छ, भित्र चाहिँ जाडो छैन। पाल्पा जस्तो त ठ्याक्कै छैन। हाम्रो पाल्पामा समरमा हुन्छ नि, हो त्यस्तो चाहिँ अहिले छ कि यहाँ चाहिँ। सो अहिले चाहिँ अब हामी बुटोल डुल्नु पर्यो होइन, अहिले त बेलबासमा छौँ हामी होइन। अब घरदेखि बाहिर निस्किन पर्यो भनेर हामी रेडी भएको छौँ। खाना पकाएर उरेर खाइयो होइन। अब चाहिँ हामी हिँड्छौँ, घाम चर्किरहेको छ, हिँड्दाखेरि अब शीतल हुन्छ कि गर्मी हुन्छ के हुन्छ थाहा भएन। सो अब चाहिँ बाहिर निस्क्यौँ है त।
हेर्न सक्नुहुन्छ पाल्पाको तरकारीहरूले होइन, यहाँको चाहिँ फ्रिजै भरिसक्यो। यो चाहिँ हाम्रो घरको फर्सी हो, यो नि हाम्रो घरको हो होइन। अनि यिनीहरू त किनेको हजुरहरूले हिजो देखिसक्नु भएको छ होइन। यतापट्टि चाहिँ कागती, यो कागती पनि घरबाट लिएर आएको। त्यसपछि टोमेटो, खुर्सानी होइन, त्यहाँ यो खुर्सानी पनि घरबाट ल्याएको है गाइस हामीले, ममताले भनिरहेछ। अनि यो काँक्राहरू सबै अरू त किनेको त देखिसक्नु भयो कि होइन, यिनीहरू चाहिँ घरबाट ल्याएको र किनेको गरेर हाम्रो पुरै फ्रिज नै भरिसक्यो कि यहाँ।
सो गाइज मैले चाहिँ आज स्कुटी स्टार्ट गर्न लाग्छु बल्ल होइन, आज हेरेकै थिएन यसलाई, तलै झरेको थिएन म त। ममता त्यहाँ रेडी छ बाहिर निकाल्नलाई। हामी चाहिँ यता निस्किनु पर्यो। म त कन्फ्युज हुन्छु कि गाइज, यता जाने हो कि यता जाने हो, सबै सेम सेम देख्छु होइन। अहिले चाहिँ हामी रानी बगिया जान लाग्छौँ। अहिले सायद 3 3:15 त भइसक्यो होला गाइज होइन। कस्तो उकुस मुकुस भएको थियो नि गाइज त्यहाँ त, ओहो नि है। हामी चाहिँ यता लेफ्टतिर लाग्छौँ गाइज। ओहो कति धेरै हो गाडी यो पश्चिमको बाटोमा त है, के साह्रो भिड हो। ओहो धुवाँ धुवाँ कस्तो छ भाइ, धुवाँ धुलो। मेरो आँखा त्यसै त बिजाइरहेछ होइन हिजोदेखि, आज झन् धुलो धुलो पऱ्यो भने झन् रातै हुन भेट्छ छैन। शीतल भयो गाइज, कस्तो गर्मी छ कस्तो गर्मी छ। मेरो बहिनीहरूको रुममा त बसिसक्नु नै छैन क्या गाइज अहिले भन्नु न। अब त्यो मेन गर्मीमा कस्तो होला कि त्यहाँ सोच्नु न। स्वर्ग त हाम्रो पाल्पा नै हो कि गाइज होइन त। हातले त्यहाँ रोकेको थियो कि, अनि रोक्दा रोक्दै के अगाडि बढ्नु, कस्तो रोक्दा रोक्दै पनि स्वाट स्वाट जाने रहेछ यता त। हामी त रोकेपछि त रोकिहालिन्छ नि, हो नि, कस्तो ज्ञानी छौँ हामी त। नयाँ गाउँमा आइराखेको छौँ गाइज। यता बाटो बनाउँदै हो कि के हो गाइज, यो जग्गा जमिन बनाउँदै हो कि बाटो बनाउँदै हो कि, धुलो उडिरहेको रहेछ कि यता। आँखाबाट आँसु झर्न लागिसक्यो गाइज मेरो त। छ्या धेरै कुद्नै हुन्न कि मलाई त, पुरै बनाउँदै रहेछ कि गाइज हेर्नु न। मैले रुँदै राइड गरिरहेको छु क्या, बिचरा सबै तिठायो होला। हामी ढवा भन्ने गाउँमा आइयो है, ए गाउँमा हो कि गाउँै होला गाइज यो मधेस होइन। यस्तो आँसु पुस्दै चलाइरहेको छु गाइज मैले। ए आँसु हाँसो लाग्छ हो आफ्नै पारा देखेर। हिजोदेखि आँखा एकदम बिजाइरहेछ, कस्तो आँसु झरिरहेछ क्या। के हो यो सप्तगढी नम्बर 1 रे। यहाँ खोला थियो होला पहिला है, अहिले पनि रहेछ हुन त, सानो एकदम सुकेको होला। अब हेर्नु त धुलो, धुलोमा हिँड्दै नहिँडौँ जस्तो भइरहेछ के। कत्रो ठुलो हो आमै त्यो बस। लास्ट आँखा बिजायो मेरो त, के गर्ने होला म त। कस्तो चस्मा ल्याउनै बिर्सेछु कि गाइज, कस्तो छ कि मेरो दिमाग। फेरि रुँदै चलायो केटीले भन्यो होला अझ भ्लग गर्दै के। देख्नेहरूलाई त पक्का त्यही भनिरहेको कि मलाई। यति धुलो रहेछ नि गाइज, आँखाभित्र पुरै सर्लक्कै छिरेको कि छिर्न पनि। बल्ल बल्ल अलिअलि मेकअप गरेको थिएँ गाइज, सब भद्रगोल हुने भयो आँसुले। अब कस्तो डर लाग्ने गरी आएको हो यो ट्रक। आफू सोही सोही बाटोमा हेरेर हिँडिरहेछ भने केही बालै लाग्दैन होइन। एक्कासी त्यो ठुल्ठुलो गाडीतिर आँखा गयो भने त तिरमिराउँछ हो आफै, डर लाग्न थाल्छ कि, कत्रो ठुलो देखिन्छ नि त। बाटो काट्नै गाह्रो कि गाइज यतातिर हेर्न, उहाँहरूलाई नि त्यस्तो बुढापाकाहरूलाई त गाह्रै हुन्छ जस्तो लाग्छ मलाई त। हामीलाई त गाह्रो हुन्छ उस्तै पऱ्यो, मलाई त गाह्रो लाग्छ गाइज। सोइला खोला जे कुराको नि बानी पर्नु पर्ने रहेछ कि गाइज। यो बाटो यता भत्केको रहेछ अलि, अनि यता हल्का बनाउँदै, ए लौजा खाल्डोमै पऱ्यो नि त हौ। जहाँ तै धुवाँ र धुलो त्यो
उड्नेको त्यो घिन लाग्दै के। ओ my God, तलबाट फेरि झन् बढी धुलो उडाउँदै हेर्नु त, छ्या कति उडेको त्यहाँबाट धुलो, त्यहाँ हेर्नु धुलो। यो चाहिँ बमाखा खोला। ओहो, रानी बगिया जाँदा हामी यत्रो धेरै खोला पार गरेर जाने रहेछौँ गाइज। म फर्स्ट टाइम थाहा भयो मलाई। म धेरैचोटि गइसकेँ रानी बगिया होइन, तर यत्रो ठाउँहरू हामी पार गरेर गइन्छ भन्ने कुरा चाहिँ मलाई फर्स्ट टाइम नै थाहा भयो क्या, साँच्चै हो। Oh my god, so cute puppy. ल यहाँ चाहिँ चिसो चिसो बनाएको रहेछ, कमसेकम चिसो चिसो भयो भने धुलो चाहिँ उड्दैन। बाटो चाहिँ यस्तो नराम्रो पहिल्यैदेखि यस्तै थियो र ममता?
बनाउन लाएर।
ए त्यही त के, पहिला त अलिक सजिलै लिएर गयो जस्तो मान्थेँ कि, यस्तो भद्रगोल भयो जस्तो मान्थिनँ। यस्तो आँसु आएको गाइस मेरो आँखाबाट, आमै नि कस्तो गाह्रो छ नि मलाई। गयो फेरि रोक्यो, यतै जाम लागेको चाहिँ गाइस होइन झ्याउलाउँदो। यिनी अङ्कलले त झन् झुक्काइदिएको हेर्न। लास्टै खत्तम रहेछ गाइस बाटो त अलि त।
हेर
ए यसले पानी यसरी पानी छर्किँदै जाने रहेछ नि त गाइज। ए यस्तो रमाइलो हुँदो रहेछ। हाम्रोतिर त के को छर्किने हो र, लुगा धोएको पानी बाटामा हुर्रायो भने मात्रै हो।
अझै हो।
ए धुलो गाइज, मलाई यस्तो धुलोमा कुद्नै मन लागेन। अब यहाँ फेरि रोक्ने भन्ने चान्स हुन्न कि त साइड लाग्नु पऱ्यो। अब बिच बिचमा गएर स्लो गरिदिँदा पनि पछाडिबाट यस्तो स्पिडमा आइरहेको हुन्छ होइन, उनीहरूलाई बाटो चाहियो नि त, अनि फेरि आएर ड्याङ्गै आफूलाई उडाइदिने हुन् कि भन्नुपर्ने के। मलाई चाहिँ कुद्ने ठ्याक्कै मन छैन गाइज। यो हुन्छ नि मान्छेले सम्म बाटो देखे जस्तो कुद्न मन लाग्छ नि त, मलाई छैन ठ्याक्कै कुद्ने मन छैन। यिनी दादा पनि कुदे बेसरी। छि ममता यस्तो धुलो रहेछ हेर त, निलमकै चस्मा भए पनि लिएर आउनु पर्ने रहेछ। छ्या गाइस, तराईमा बस्न नि कहाँ सजिलो छ र भन्दाखेरि तराई हो होइन, यो भिडभाड गाडी नै गाडीको चापाचाप। हामी त आइयो क्या है, हामी चाहिँ यता जाने हो है गाइस। ल ए अँ, हामीले फलफुल पनि किन्नु छ, यहाँ किन्ने। ल यो रानी बगिया त अझै यति होइन होइन र, ब्रह्मा चोक हामी चाहिँ त्यही त अगाडि। ए सो गाइज हामी यता अगाडि बढ्यौँ होइन, ब्रह्मा चोकबाट चाहिँ यता भित्र पर्यो यो चाहिँ। कस्तो चिसो चिसो खानु मन लाग्यो गाइज मलाई त होइन। आइसक्रिम पाए पर त गाइज आइसक्रिम खाएर जाने हो भनेको। बाटो पनि कता कता हो कि गाइज होइन, ओहो नि बाटै बाटो हुन्छ कि यतातिर त। झुकेर एउटा गल्ली सेम सेम मानेर छिर्यो भने नि छिर्यो छिर्यो हो कि फेरि। यहाँ आइसक्रिम पाइने रहेछ गाइज होइन, आइसक्रिम त खाने हो कि कस्तो खाने, कुन वाला कि अर्को सानो डब्बा होला। यस्तो चोकै चोक छ कि यहाँ है। मलाई आइसक्रिम नखाइकन जानु मन छैन कि गाइज, मलाई लास्टै प्याक प्याक्टी भयो, म आइसक्रिम खान्छु है।
सो गाइज अब आइसक्रिम त रन्काउनै पऱ्यो पहिला होइन, के गर्मी हुन्छ गर्मी हुन्छ, मिठो छैन यस्तो आइसक्रिम किन्यौँ होइन चिसोको लागि। अब यो खासै मिठो चाहिँ खै, तर लास्टै नमिठो गाइज।
सो गाइज आइसक्रिम खाएर हामी अगाडि बढिसकेको छौँ होइन। मुख त चिसो भयो तर गुलियो खाएर होइन च्याप च्याप्ती भयो, पानी खाम खाम भयो मलाई त। हामी चाहिँ यता लाग्छौँ है गाइज,
यही हो घर।
यहीँ होइन उ त पल्लो त्यहाँ हेर त छैन, ट्र्याक्टर मात्रै खाने मान्छे चाहिँ छैन यहाँ त। के हो गाइज यहाँ त ट्र्याक्टर मात्रै खाने।
झन् हामी आत्ति आत्ति दिदी भिनाजुलाई भेट्न आएको होइन गाइज। दिदी भिनाजु त जानुभएछ बजारतिर, यहाँ यत्रो धेरै ट्र्याक्टरै ट्र्याक्टर छोडेर होइन। अब एकछिन कुर्छौँ हामीले चाहिँ, कतिखेर आउनुहुन्छ थाहा छैन, आजै फर्किहाल्ने उता भनेको, अब राति गर्नुभयो भने तनाव हुन्छ हामीलाई।
अब त केटीहरूले नमस्ते स्कुल गएछन्,
नमस्ते दिदी, नमस्ते भिनाजु,
दुगुरेछन्।
हाम्रो फुपू दिदी।
बहिनीहरू अनुहार देख्न पाए पर्व हुन्छ मलाई त। बिस्कुट छ कि नै यहाँ? चिया बनाएर बिस्कुट खाँदैन पर्छ।
मम्मीलाई देखाउनु पर्यो नि। दिदीले भट्ट भुट्न थाल्नुभयो हामीलाई दिनलाई।
आज मलाई कहाँ जाम कहाँ जाम तिमीहरू आउँदैछौ, मलाई कहाँ जाम कहाँ जाम कहाँ जाम भयो हेर, एकदमै हिँड्न मन लागेर म पनि जान्छु आज भनेर म कर्म डाँडा गइकन तरकारी पनि केही पनि ल्याएको होइन, गोबी पनि ल्याउने हो भनेर भनेको गोबी पनि किन्नु होइन। 3 किलो छ। खुर्सानीका बेरमा लिएर आएछु, गोडाचार लाउँछु भनेर त्यही लाउनु पर्यो।
नमस्ते दाइ। नमस्ते दाइ। नमस्कार नमस्कार।
10 4 लाख 4।
अब जान लाग्यो दाइ, अब उसको भोलि कलेज, त्यही भएर बेलबास।
त्यो बिहा त भएको छैन नि, हामी मागेको ठाउँमा हुन्छ कि नै?
छैन।
म राम्रो राम्रो ठाउँ पारिन्छ कि चाहियो किन?
अरे अरे वाह, लेकिन ऐसा कैसे हो सकता है?
सो गाइज हामी चाहिँ दिदीको घरबाट निस्क्यौँ होइन, ठ्याक्कै निस्किने बेलामा भान्जा दाइहरू आउनुभएको के, एकछिन नि बसेनन् भन्ने सोच्नुभयो होला। फेरि हाम्रो यता काम पनि छ, फेरि भेट भइरहन्छ दाइहरूसँग त, केही छैन। अघिको बिग्रेको बाटोमा आइरहेछौँ गाइज होइन। दिदी भिनाजुको डरले गाइज हामीले त्यत्रो कति धेरै मकै खाएको नि हजुरहरूलाई के त मकै भुटेर दिनुभयो होइन, मैले देखाएको थिएँ नि त हजुरहरूलाई। चिया दिनुभयो बिचरा भिनाजुले, दिदीले अब त्यत्रो बुढो मान्छेले पकाएर दिएको खान्न भन्नु भएन होइन। हामीले अब यति यति किचिर किचिर खानु भएन लाग्यो होइन, यस्तो गाह्रो भएन र खायौँ बल्ल बल्ल। अब उहाँहरूको खुसीको लागि भए पनि खानै पऱ्यो नि त हामीले त। छियो के हो कि बाटो गाइज, म त कहाँ हिँडेछु यार, म कता गलत बाटोमा हिँडेछु जस्तो भयो हुन्छ यार यो देखेर। यस्तो जबरजस्ती पेलिदिन्छन् गाइज बिच बिचमा भने। कति राम्रो देखिने कि गाइज रातिको बेलामा त यतातिर हो नि झिलिमिली देखिने पुरा। जाऊ बा जाऊ, ए टिप्प रहेछ त्यसका बाजे। कहाँ हो भन है, हामी त आइयो है बेलबास त।
अँ त
गाइज होइन जहाँ पाए त्यही आएर आयो हामी बेलबास भनेर जता पाए त्यतै घुसाइदिने कि। ममताले के गर्थ्यो होला गाइज, जान्थ्यो होला गाडी चढेर मलाई एक्लै छोडिदिएर। ऐतेरी यो ट्रकले र टिप्परले ओभरटेक गर्दाखेरि त गाइज कस्तो कस्तो हुने रहेछ भाइ, किनभने अरू बेला यिनीहरूलाई हामीले ओभरटेक गरेर हिँडिन्छ नि त। यतातिर फेरि बढी भिड हुने क्या है, उता त थिएन त दिदीको घरतिर त।
यता हुन्छ के बेलबासमा बढी हुन्छ अब।
ल हेर्नुहोस् यहाँ कत्रो लाइन हो आमै नि, जाम पऱ्यो रहेछ यतातिर। लौ न गाइस लौ न, यिनीहरू त छिर्नै नपाएको रहेछन् बिचराहरू। ल हेर्नु त लस्करै कति छ लस्करै। मेरा बा नि यस्तो मेरा बा हेर्न छ भने आउनुहोस् बुटोलतिर। ओहो गाइज एक्कासी आइयो हामी कहाँ भन्दा नयाँ गाउँमा। नयाँ गाउँमा यति भिड छ यति भिड छ, ल हेर्नुहोस्।
नयाँ गाउँ
ओइ ओइ धन्नै धन्नैले यार।
फेरि त झ्यापै रोकिदिएको र।
अँ त्यहाँ ठोकियो कि त मान्छे, हेरेर नचलाएको होला नि त उसले, अब ब्रेक लाउनु पर्ने ठाउँमा लाएन होला। धन्नै त्यो कारवालासँग म गइनँ अगाडि ठोकिन, धन्न जोगाएर हिँडेँ, यस्तो बेसरमा हिँडेको थिएँ म झन्।
अँ के धन्य उता धन्नकै ठाउँमा एउटा लैहालिस् ठाउँ थियो र त
अनि कस्तो होइन ब्रेक त लाउँथेँ तर बल्ल बल्ल लाउनु पर्छ, ठोकी ठोकी।
म र त दुइटैको छुट्टिएर।
त्यो मान्छेको के भयो नि गाइस, त्यहाँ ठोकियो के के ढाङराङ्ग आवाज आएको थियो, तैँले सुनेनस्?
अँ के त्यही ख्याल गरेँ म त अगाडि होला हामी पनि धन्य गइएन के।
अँ तर त्यस्तो श्रृङ्ग चाहिँ भएन मलाई होइन, स्वाट्ट खटाएर हिँडे हिँड्न त। के भएको नि त्यो कारवाला कसरी ड्याङऱ्याङ्ग एक्कासी रोकियो नि त्यो, मभन्दा पछाडि कुन कुन गाडी हो पनि टेटे गरेर कसरी उ गरेको थियो। आमै गाइस यो भिडभाड हुने ठाउँमा चाहिँ डराउनु पर्ने रहेछ है।
अब
अब हामी बेलबासको नजिक नजिक छौँ गाइज है। कस्तो सातो लैदियो, मेरो पछाडि गाडी थियो नि त गाइज, अनि त्यो कारवालासँग यसो मैले त्यही रोक्ने कटाउन नसकेको भए त पछाडिको गाडीले ड्याङड्याङ्गै हानिदिन्थ्यो हो मलाई। त्यसलाई गाह्रो भइरहेको थियो उ गर्नु। अब हामी नजिक छौँ त्यही भएर म स्लोै चलाउँछु है गाइज।
हो यहाँ बढी एक्सिडेन्ट भएर क्यामेरा राखिदिएको के, बहुत ख्याल गर्न पर्ने ठाउँ हो यो।
ए अँ यो लास्ट ख्याल गर्नुपर्ने ठाउँ हो रे गाइज, ममताले भन्दैछ है। अब म त फर्स्ट टाइम हिँडेको नि त, फर्स्ट भनौँ अब सेकेन्ड टाइम भनौँ न, अघि उता पनि त गएँ नि त।
एकछिन।
गाइज के हो रातिमा त बाटो क्रस गर्न त धुमधामले गाह्रो हुँदो रहेछ। ओहो गाइज कति आएको हो लस्करै, मजाले कुर्न पर्ने यार। रातिको बेलामा मेरो आँखाले काम गर्दैन कि गाइज, यस्तो यो झिलमिली लाइट देखेपछि त मेरो सातो जान्छ। हेर्दा त रमाइलो लाग्ने रहेछ होइन एकहोर हिँड्दाखेरि, तर बाटो क्रस गर्दाखेरि आँखा कमजोर भएको मान्छेलाई चाहिँ साह्रै गाह्रो हुन्छ गाइज। मेरो आँखा अलिक बेसरी नै कमजोर भएको छ आजकल। फाइनल्ली हामी घर आइयो गाइज होइन। अब त यसमा त कहाँ गइन्छ र, ननिकालौँ यो त कस्तो गाह्रो हुन्छ मलाई रातिमा चलाउनु। यसलाई थन्काइदिन्छु गाइज अब होइन।
ल हेर्नुहोस् गाइज, यहाँ यति रमाइलो छ। किन भन्दाखेरि नि हामी कहीँ जाँदैछौँ गाइज होइन, अनि ऐनाको अभाव छ कि त्यही भएर यहाँ हेर्नु न, मेरो बहिनीहरूलाई हेर्नु न, यो बेसरमहरू मलाई त ठाउँै दिन्न यार, यत्रो दुःख गरेको छु मैले यहाँ। यिनीहरूले मेकअप गर्दैछ, म भएको मेकअप पनि पुस्दैछु गाइज यसरी।
अनि कहाँ जाने भनेर चाहिँ मैले देखाउँछु हजुरहरूलाई होइन। हामी थुप्रैजना भएर जानेवाला छौँ, एकदम रमाइलो हुनेवाला छ।
बल्ल
अघि त्यहाँ धुलोमा गएर आइयो नि त, पुरै धुलो टाँस्छ, पुछपाछ गरेर सफा हुनु पऱ्यो नि होइन।
म भने कालै हुन्छु।
अहिले अब हाम्रो मेकअप लुक्स चाहिँ देखाउँछौँ है।
लुडिरो हुन्छ।
दिउँसो र अहिलेको सेम सेम हुनसक्छ, त्यही पनि देखाउँछौँ हामीले मेकअप गरेपछि।
यसरी मिलाउँ त। यसले जाम जाम भनेर ल जाम जाम गरेको थिएँ, भ्याएमा त जाम गरेको थिएँ, ऊ बल्ल सुरु नै गरेँ नि।
दिदी भनेको दिदी हो नि होइन गाइज, दिदी इज दिदी। सो गाइज हेर्नुहोस् हाम्रो मेकअप लुक्स। अब गेस गर्नुहोस् हामी कहाँ जाँदैछौँ भनेर। हामी चाहिँ यत्रो धेरैजना छौँ।
फिल्म हेर्न जाँदैछौँ, साह्रै मनपर्छ, त्यसैले हामी चाहिँ अशोक दर्जीको फिल्म हेर्न जाँदैछौँ है। हामी 8 जना, हामी एउटै घर परिवारका सबैजना।
8जना भएर टक्क
हिँड्दैछौँ। अङ्कल चाहिँ पछाडि हुनुहुन्छ।
ल क्युट क्युट वाली है सबैजना, क्युट क्युट। खोइ म त यो मोबाइल
हामी जाँदैछौँ रमाइलो गर्न। अब चाहिँ पोल खुलिसक्यो।
ल ल
मैले भनेको थिएन फिल्म हेर्न जाने भनेर। सो हामीले चाहिँ गाडी पाइसकेको छौँ है।
मेला हेर्न जाने हो? मेला हेर्ने कता कता हुन्छ।
हामी अहिले बस पार्कमा हिँडिरहेको छौँ होइन। बुटवल सिटीमा चाहिँ एउटा हल छ अरे होइन, त्यो हलको नाम के हो थाहा भएन। हामी चाहिँ त्यहीको टिकट काटेको होइन, त्यही जाँदैछौँ आत्तिँदै। हामी चाहिँ आइएको जस्तो लाग्यो है गाइज, आइसक्यौँ जस्तो छ होइन त। यो रहेछ कि यो।
के बक्स रहेछ?
ए ल है, फाइनली हामी आइसकेको छौँ बुटवलमा। फर्स्ट टाइम मुभी हेर्न आएको है गाइज। मुभी चाहिँ एकदमै के खालको छ अरे, एकदम रुवाउने खालको छ अरे होइन। हेरौँ, घरबेटी आन्टीलाई चाहिँ हेर्नु मन लाग्यो कि एकदमै
घरबेटी आन्टीलाई हेर्न अशोक दर्जीको जीवनको ऊ हो के, अशोक दर्जीको भएर,
अशोक दर्जीको भएर होइन। सो अब हेरौँ कस्तो छ होइन। म रुन्छु कि रुन्न त्यो थाहा छैन हो। सो अब हामी चाहिँ यहाँ इन्ट्री गर्छौँ। हावाले चाहिँ हानिरहेछ सर, तर हिँडेर आएर होला शीतल शीतल फेरि भएको छ। जाऊँ न। ए ल
आइज।
बाबा छिटो आउनु। हामी चाहिँ यहाँभित्र कोचाकोच, बहिनी चाहिँ यता कोचाकोच, आन्टीहरू चाहिँ उताबाट जानुभयो।
म यहाँ
कुनामा कोचारिन। आमा पनि हाँस्नुभयो यता। हामी कुन फ्लोरमा थाहा छैन है, मलाई केही थाहा छैन गाइज। म यिनीहरूको पछि लागेर आएको हो खासमा, म मुभी हेर्ने मान्छे पनि होइन, तर यिनीहरूको पुच्छर लागेर आइरहेको छु।
यो त ब्युटीमा यो स्प्रेमा तल
हो ल, हामी त धेरै माथि आइएछ जस्तो छ। स्पा यता आइएछ हामी त। हामी अझै तल जानुपर्ने रहेछ है। म चाहिँ भाइ बहिनीहरूसँग रमाइलो गर्ने हिँडेको छु, कहाँ के केही थाहा छैन। कस्तो रमाइलो छ यहाँ त। ए तल रहेछ ल।
भिड रहेछ राति राति पनि। ओ my God, यिनी त मेन दर्शक हो। क्या भिड रहेछ है।
हामी चाहिँ थोरै ढिला गरिसकेछौँ है, लेट भइसक्यो हामी। हामी यो मुभी हेर्न जाने हो। ओ ल मुभी हल ल, यस्तो रमाइलो छ हौ यहाँ त। हामी चाहिँ बसिसक्यौँ है। यो चाहिँ हाम्रो ग्रुप हो क्या, मुभी हेर्ने ग्रुप। मुभी चाहिँ अझै सुरु भएको छैन। यस्तो रमाइलो होला यहाँ। अहिले चाहिँ इन्टरभल भएको छ। इन्टरभलमा यस्तो छ, कोही बाहिर निस्किनु भएन कि निस्केर गइसक्नु भयो पनि। पपकर्न यतातिर खानेकुराहरू देख्न सक्नुहुन्छ। हामी खाने हो।
मेरो भान्सामा खाउन् कि नखाउन्, मैले तिम्रो साथ छाड्ने छैन।
सकियो गाइस, फाइनली 10:30 बजे फिल्म सकिएको छ। फर्किनेहरूको घुइँचो यो चाहिँ।
सब रुन नसके यहाँ।
घर आइयो। फाइनली हामी घर आइसकेको छौँ अटो रिक्सामा।
हामी हेर्न आइयो, रमाइलो।
लास्टै रमाइलो रहेछ। रुँदा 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 यो पछ्यौरी पनि भिज्यो, यो रुमाल पनि भिज्यो, अनि निचोरेर सुकाउँदै आएको।
तर पसिना रुदेर चिसो भयो अहिले।
हाम्रो उहाँ सरले ल्याइदिनु भयो कि हेल्प गर्नुभयो राति 11 बजे छैन। ल बाई।
त्यही त। ल यता पनि छ।
मेरो चाहिँ टी सर्टै भिडियो रुमाल लगाइदिन।
मेरो चाहिँ विन्ड चिटर भएर सबै बग्यो यतातिर।
बाहिर भित्र टी सर्ट चिसो भएर खोलेर अहिले ज्याकेट लगाएर आउनु।